आजको यस भिडियोमा म तपाईहरुलाई कसरी रेस्टुरेन्टमा खाना अर्डर गर्ने भनेर सिकाउने छु, त्यो पनि इङ्ग्लिसमा। पहिला नेपाली सेन्टेन्सेसहरू जान्नुहुनेछ र त्यसपछि यसलाई इङ्ग्लिसमा कसरी भन्ने भनेर जान्नुहुनेछ। यसलाई डिफरेन्ट पार्ट्सहरूमा छुट्याइएको छ। सुरुमा रेस्टुरेन्टमा जान साथ ग्रिटिङ कसरी गर्ने र खानेकुराको मेन्युको इन्क्वायरी कसरी गर्ने, त्यसपछि रेस्टुरेन्टमा स्पेसल खानाहरू केही छ कि भनेर कसरी सोध्ने। अब तेस्रो स्टेपमा चाहिँ प्लेसिङ एन अर्डर, के के फुडहरू कसरी अर्डर गर्ने, अनि तपाईलाई कस्तो प्रकारको खाना चाहिन्छ, स्पाइसी हो कि कम पिरो खाना हो, त्यसको लागि पनि तपाई भन्न सक्नुहुन्छ। यसलाई कस्टमाइजिङ the order भनिन्छ। फेरि तपाईलाई जुसहरू अथवा ड्रिङ्क्सहरू चाहिएला, त्यसको लागि पनि कसरी सोध्ने। यति कुरा गरिसकेपछि तपाईले अर्डरलाई कन्फर्म गर्नुपर्ने हुन्छ। अनि रेस्टुरेन्टमा खाइसकेपछि अन्तमा तपाईले thank you पनि भन्नुपर्ने हुन्छ। यसरी आज हामी रेस्टुरेन्टमा इङ्ग्लिसमा कसरी कन्भर्सेसन गर्ने भनेर सिक्नेछौँ। Let's get started. नमस्ते, के म मेन्यु हेर्न सक्छु? आजभोलि त यस्ता कुराहरू इङ्ग्लिसमा सोध्न जान्नुपर्छ, विदेशमा र कहिलेकाहीँ त स्वदेशमै पनि। नमस्ते, के म मेन्यु हेर्न सक्छु? Hello, can I see the menu please? Hello, can I see the menu please? के आज तपाईसँग कुनै विशेष परिकार छ? रेस्टुरेन्टमा कहिलेकाहीँ मेन्युहरू स्पेसल हुन्छन्, त्यसको बारेमा तपाईले सोध्नुपर्छ। के आज तपाईसँग कुनै विशेष परिकार छ? इङ्ग्लिसमा चाहिँ यसरी भन्नुहोस्, Do you have any special dishes today? Do you have any special dishes today? यति इन्क्वायरी गरिसकेपछि तपाईले कुनै खाना सिफारिस गर्न सक्नुहुन्छ भनेर पनि सोध्न सक्नुहुन्छ। यसलाई आस्किङ फर रिकमेन्डेसन्स भनिन्छ। तपाई के सिफारिस गर्नुहुन्छ? What do you recommend? What do you recommend? Recommend भनेको चाहिँ सिफारिस गर्नु। अझै तपाईले यसरी पनि सोध्न सक्नुहुन्छ, यहाँ कुन परिकारहरू लोकप्रिय छन्? तपाईलाई यस रेस्टुरेन्टमा धेरैले मन पराउने खाना आवश्यक भयो भने यसरी सोध्न सक्नुहुन्छ, यहाँ कुन परिकारहरू लोकप्रिय छन्? इङ्ग्लिसमा चाहिँ which dishes are popular here? Which dishes are popular here? यदि तपाई शाकाहारी हो भने चाहिँ यसरी भन्न सक्नुहुन्छ, के तपाई कुनै शाकाहारी परिकार सिफारिस गर्न सक्नुहुन्छ? के तपाई कुनै शाकाहारी परिकार सिफारिस गर्न सक्नुहुन्छ? इङ्ग्लिसमा चाहिँ यसरी कन्भर्सेसन गर्नुहोस्, Can you suggest something vegetarian food? Can you suggest something vegetarian food? अब यति कुरा भइसकेपछि तपाईले फुडहरू अर्डर गर्न सक्नुहुन्छ। यसलाई प्लेसिङ एन अर्डर भनिन्छ। Placing an order. Suppose तपाई चिकन पिज्जा अर्डर गर्न चाहनुहुन्छ। म चिकन पिज्जा अर्डर गर्न चाहन्छु। म चिकन पिज्जा अर्डर गर्न चाहन्छु। I would like to order chicken pizza please. I would like to order chicken pizza please. यसका साथै तपाईले धेरै अरू खानेकुराहरू अर्डर गर्न पनि सक्नुहुन्छ। हनी भएको हट लेमन छ? हनी भएको हट लेमन छ? Do you have hot lemon with honey? Do you have hot lemon with honey? तपाईलाई मोमो र कोका कोला खान मन लाग्यो भने चाहिँ यसरी भन्न सक्नुहुन्छ, म कोक सहित मोमो लिन चाहन्छु। म कोक सहित मोमो लिन चाहन्छु। यसलाई इङ्ग्लिसमा चाहिँ कसरी भन्ने होला? ल यसरी भन्नुहोस्, I would like to have momo with Coca Cola. I would like to have momo with Coca Cola. यसलाई चाहिँ फुडको कम्पोजिसन पनि भनिन्छ, जस्तै हनीसँग लेमन, मोमोसँग कोक। कसैलाई पिरो खानेकुरा अथवा स्पाइसी खानेकुरा मन पर्न सक्छ, कसैलाई चाहिँ पिरो खानेकुरा मन पर्दैन, कसैलाई फ्राइड खाना मन पर्छ भने कसैलाई चाहिँ उमालेको। यसलाई कस्टमाइजिङ the order भनिन्छ। तपाई धेरै पिरो खान सक्नुहुन्न भने यसरी सोध्न सक्नुहुन्छ, के तपाई यो अलिक कम पिरो बनाउन सक्नुहुन्छ? के तपाई यो अलिक कम पिरो बनाउन सक्नुहुन्छ? Can you make it less spicy? Can you make it less spicy? Spicy food भनेको चाहिँ मसलेदार अथवा पिरो खाना हो। तपाईलाई यदि प्याज लसुन राखेको खाना मन पर्दैन भने यसरी सोध्न सक्नुहुन्छ, के यो प्याज र लसुन बिना बनाउन सकिन्छ? के यो प्याज र लसुन बिना बनाउन सकिन्छ? नेपाली त तपाईलाई आइहाल्छ, इङ्ग्लिसमा चाहिँ यसरी सोध्नुहोस्, Could I get that without onions and garlic? Could I get that without onions and garlic? के चिकन फ्राइजको सट्टा उसिनेको दिन सक्नुहुन्छ? के चिकन फ्राइजको सट्टा उसिनेको दिन सक्नुहुन्छ? Can you substitute fries for boiled chicken? Can you substitute fries for boiled chicken? Substitutes भनेको चाहिँ सट्टामा हो। अब ड्रिङ्क्स चाहिँ यसरी अर्डर गर्न सक्नुहुन्छ। पहिला तपाईले के के पेय पदार्थहरू पाइन्छ भनेर सोध्न सक्नुहुन्छ। यहाँ के के पेय पदार्थ उपलब्ध छन्?
यहाँ के के पेय पदार्थ उपलब्ध छन्? What kinds of drinks do you have? What kinds of drinks do you have? पेय पदार्थको बारेमा सोधिसकेपछि अब चाहिँ तपाईँ अर्डर गर्न सक्नुहुन्छ। जस्तै, म एक ग्लास अरेन्ज जुस चाहन्छु। म एक ग्लास अरेन्ज जुस चाहन्छु। तपाईँले सिक्ने चाहिँ इङ्ग्लिसमा हो नि। अब इङ्ग्लिसमा यसरी भन्नुहोस्, I would like a glass of orange juice. I would like a glass of orange juice. Orange भन्ने होइन नि, तपाईँले अरेन्ज भन्नुपर्छ। अरेन्ज। यी यावत कुराहरू त कुराकानी भए। अब तपाईँले आफ्नो अर्डरलाई कन्फर्म गर्नुपर्छ। त्यसलाई कन्फर्मिङ the order भनिन्छ। Confirming the order. के कृपया मेरो अर्डर पुष्टि गर्न सक्नुहुन्छ? के कृपया मेरो अर्डर पुष्टि गर्न सक्नुहुन्छ? पुष्टि भनेको चाहिँ कन्फर्म हो। ल, इङ्ग्लिसमा चाहिँ यसरी भन्नुहोस्, Can you confirm my order please? Can you confirm my order please? अब तपाईँले परिकारहरू बनाउन कति समय लाग्ला भनेर सोध्न सक्नुहुन्छ। कति समय लाग्छ? कति समय लाग्छ? How long will it take? How long will it take? अब तपाईँको परिकार पनि आयो र तपाईँले खाइसक्नुभयो। खाइसकेपछि तपाईँले बिल माग्नुपर्छ र धन्यवाद पनि दिनुपर्छ। यो चाहिँ मिल पछिको कुरा हो, after the meal. After the meal. अब बिल कति भयो तपाईँले माग्नु त परिहाल्यो। त्यसको लागि कृपया मलाई बिल दिनुहोस् भन्न सक्नुहुन्छ। कृपया मलाई बिल दिनुहोस्। Give me the bill please. Give me the bill please. आजभोलि चाहिँ बिल तिर्ने विभिन्न तरिकाहरू छन्। तपाईँले कार्डबाट तिर्न सक्नुहुन्छ, क्युआरबाट तिर्न सक्नुहुन्छ अथवा नगद क्यासबाटै तिर्न सक्नुहुन्छ। त्यो पनि कसरी सोध्ने? के म कार्डले तिर्न सक्छु वा नगद मात्र हो? के म कार्डले तिर्न सक्छु वा नगद मात्र हो? Can I pay by card or is it cash only? Can I pay by card or is it cash only? यसरी तपाईँले परिकारहरू खाइसकेपछि तपाईँलाई परिकारहरू कस्तो लाग्यो भन्न सक्नुहुन्छ। तपाईँलाई परिकारहरू राम्रो लागेन भने कम्प्लेन गर्न पनि सक्नुहुन्छ र राम्रो लाग्यो भने धन्यवाद दिन सक्नुहुन्छ। मानौ तपाईँलाई खाना स्वादिष्ट लाग्यो। अब यसलाई यसरी भन्न सक्नुहुन्छ, धन्यवाद, खाना निकै स्वादिष्ट थियो। धन्यवाद, खाना निकै स्वादिष्ट थियो। इङ्ग्लिसमा चाहिँ thank you, the food was delicious. Thank you, the food was delicious. आजभोलि अलिकति फेन्सी ल्याङ्ग्वेजमा चाहिँ यम्मी पनि भनिन्छ। Yummy. The food was yummy. The food was yummy. आज हामीले रेस्टुरेन्टमा कसरी वार्तालाप गर्ने भन्ने कुरा सिक्यौँ। तपाईँले यसलाई पटक पटक प्र्याक्टिस गर्नुभयो भने सजिलैसँग तपाईँले यसरी इङ्ग्लिसमा कन्भर्सेसन अथवा वार्तालाप गर्न सक्नुहुन्छ। आगामी दिनहरूमा पनि यस आशा इन्टरनेसनल च्यानलमा यस्ता धेरै भिडियोहरू आउनेछन्, हेर्दै गर्नुहोला। यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है। यस च्यानलमा हामी बेसिक इङ्ग्लिसदेखि एडभान्स इङ्ग्लिस बिस्तारै सिक्दै जानेछौँ। Thank you very much.